हेलो साथीहरू, तपाईहरुलाई म फ्रेन्च फरेन लिजनको रिसेन्ट एकदमै इम्पोर्टेन्ट अपडेट लिएर आएको छु। यो अपडेट चाहिँ मलाई फ्रेन्च फरेन लिजनको सिलेक्सनबाट हिजै मात्र आउट भएका अथवा बाहिरिएका अशोक नेपाली भाइ जो दाङका हुन्, उनीहरूले चाहिँ मलाई प्रोभाइड गरेका हुन्। उनी चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प पेरिसमा चाहिँ 10 दिनसम्म बसेर चाहिँ उनी फ्रेन्च फरेन लिजनको सिलेक्सनबाट हिजै मात्र बाहिरिएका हुन्। उनी फ्रेन्च फरेन लिजनको सिलेक्सनबाट बाहिरिनुको कारण चाहिँ के रहेछ भने उनी चाहिँ म्यारिड रहेछन्। त्यही कुरा थाहा पाएर चाहिँ अथवा उनको चाहिँ पासपोर्टमा नै वाइफको नाम रहेछ, त्यही भएको कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको सिलेक्सनबाट चाहिँ डिस्क्वालिफाई भएर चाहिँ उनलाई पठाइएको रहेछ। उनलाई चाहिँ फ्रेन्च फरेन लिजनको पेरिसले चाहिँ ओभान लाने दिनमा चाहिँ उनलाई चाहिँ डिस्क्वालिफाई गराएर चाहिँ उनलाई बाहिरिएको रहेछ। सो उनले चाहिँ फ्रेन्च फरेन लिजनको सिलेक्सनबाट बाहिरी सकिसकेपछि चाहिँ उनले चाहिँ मलाई यो इन्फर्मेसन चाहिँ अरूलाई पनि सेयर गरिदिनु है दाइ भनेर चाहिँ मलाई मेरो इन्स्टाग्राममा चाहिँ म्यासेज गरेको रहेछ। सो त्यही भएर चाहिँ मैले यो इन्फर्मेसन चाहिँ सबैजनाहरूलाई चाहिँ मैले चाहिँ सेयर गर्दैछु। सो यदि तपाईँहरू चाहिँ म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई नजानु होला। बट तपाईँहरू चाहिँ म्यारिड भएर पनि तपाईँहरू चाहिँ डिभोर्स भइसक्नु भएको छ अथवा तपाईँहरू चाहिँ डिभोर्सी हुनुहुन्छ भने तपाईँहरूले चाहिँ डिभोर्स पेपर लिएर जानुभएको खण्डमा चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको लागि चाहिँ तपाईँहरू चाहिँ इलिजिबल हुनुहुनेछ। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ म्यारिडै हुनुहुन्छ भने चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई नजानु होला, तपाईँहरू चाहिँ डिस्क्वालिफाई हुनुहुनेछ। जुन कुरा चाहिँ तपाईँहरूले अशोक नेपालीको इक्जाम्पलबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सो फ्रेन्च फरेन लिजनमा चाहिँ म्यारिडहरूलाई किन भर्ती लिँदैनन् भन्ने बारेमा चाहिँ तपाईँहरूलाई दुई तिनवटा कुराहरू चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। एउटा छ तपाईँहरूको चाहिँ म्यारिड भइसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु भने चाहिँ उनीहरूले चाहिँ तपाईँहरूको वाइफलाई, तपाईँहरूको किड्सहरूलाई चाहिँ उनीहरूले भत्ता दिनुपर्ने हुन्छ। त्यो रिजनले चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा तपाईँहरूलाई भर्ती लिन मान्दैनन्। अर्को रिजन चाहिँ के हो भने फ्रेन्च फरेन लिजनमा भर्ती लागिसकिसकेपछि चाहिँ फ्रेन्च फरेन लिजनको ट्रेनिङ चाहिँ एकदमै हार्ड हुने भएको कारणले गर्दाखेरि चाहिँ बुढीलाई सम्झेर चाहिँ उनीहरूले चाहिँ ट्रेनिङै छोडेर चाहिँ गिभअप गर्छन् अथवा सिभिल जान्छन् भनेर पनि त्यो कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा म्यारिडहरूलाई भर्ती लिँदैनन्। त्यस्तै गरेर चाहिँ यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा म्यारिडै भएर चाहिँ तपाईँहरू चाहिँ भर्ती लाग्नुभयो भने तपाईँहरू चाहिँ 5 वर्षसम्म चाहिँ तपाईँहरू नेपाल जान पाउनुहुन्न। उनीहरूले चाहिँ पासपोर्ट चाहिँ तपाईँहरूलाई दिँदैनन् 5 वर्षसम्म। सो यी कारणहरूले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती म्यारिडहरूलाई चाहिँ भर्ती नगराएको हो। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। बट तपाईँहरू चाहिँ म्यारिड भएर पनि डिभोर्सी हुनुहुन्छ भने तपाईँहरूले चाहिँ डिभोर्स पेपर लिएर तपाईँहरू जानुभएको खण्डमा चाहिँ तपाईँहरूलाई फ्रेन्च फरेन लिजनमा तपाईँहरूलाई चाहिँ भर्ती लिइन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। तर तपाईँहरूले चाहिँ डिभोर्स पेपर चाहिँ लिएर जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही जानकारीहरू, इन्फर्मेसनहरू, अपडेटहरू गराउनु थियो। Thank you so much.